नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज पुसे 15 अर्थात् आज तमु लोसारको दिन पनि रहेको छ। गुरुङ समुदायले विभिन्न कार्यक्रमहरू गरेर लोसार पर्व मनाउँदैछन्। त्यसो त गण्डकी प्रदेशभित्र पनि विभिन्न गुरुङ समुदायहरूले आफ्नो कार्यक्रमहरू गरिरहेका छन् र लोसार पर्व विभिन्न कार्यक्रम गरेर मनाइरहेका छन् र मनाउँदैछन्। यो ऐतिहासिक महत्त्व बोकेको गुरुङ समुदायको लोसार पर्वको सबैलाई शुभकामना व्यक्त गर्दछौँ र आज मैले हाम्रो यो युट्युब च्यानलमा यसै विषयमा चर्चा गर्नेछु र गण्डकी प्रदेशमा चाहिँ आज आइतबारको दिन चाहिँ सार्वजनिक बिदाको घोषणा पनि गरिएको छ र गुरुङ समुदायको लोसार पर्वको अवसरमा सम्पूर्ण बिदाको घोषणा गरिएको छ। यसै विषयमा रहेर आज मैले चर्चा गर्दैछु। आउनुहोस्, हाम्रो रेडियो सफलताको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। आज पुसे 15 अर्थात् आज तमु लोसारको दिन। तमु भन्नाले गुरुङ समुदायलाई चिनाउँदछ भने लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्दछ। शाब्दिक रूपमै प्रष्ट छ, आज गुरुङ समुदायको नयाँ वर्ष हो। चाइनिज ज्योतिष शास्त्र र पात्रो अनुसार वर्षमा 12 महिना हुन्छन् र हरेक महिनाहरू जनावरको आधारमा नामाङ्कृत हुने गर्दछन्। किसान जीवनशैली अनि मौसम र प्रकृतिको निकटता प्रतिबिम्बित गर्न लोसार सदियौंदेखि सक्षम छ। विभिन्न भाग या नाममा लोसारलाई बाँडे पनि सबै लोसारहरूको एउटै मूलभूत उद्देश्य छ, नयाँ वर्षको स्वागत गर्ने। यस समुदायले आज विशेष हर्षका साथ आफ्नो पारम्परिक नयाँ वर्षलाई स्वागत गर्दैछन्। आजको यो लोसार पर्व नेपालमा मात्र नभई तिब्बत, भुटान, भारत, म्यानमार लगायत संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत अनि थुप्रै देशहरूमा भएका तमु समुदायले भव्यताका साथ मनाउने गर्दछन्। यसरी आजबाट फेरिने वर्ष या भनौँ नयाँ वर्षको सम्वतलाई तमु सम्वत भनिन्छ। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीहरूको प्रतीक स्वरूप रहने यस तमु वर्षमा गएको वर्ष कुकुरको वर्ष, खिलोहोको वर्ष थियो भने यस वर्ष मृगको वर्ष फोलोहो रहनेछ। यस वर्ष भने मृगको शुभ वर्षले तमु संस्कारमा आफ्नो प्रभाव राख्नेछ। विशेषतः बुद्धिस्ट समुदायले बडो उत्साह र चाखका साथ मनाउने यस पर्वबारे विभिन्न पुस्तक अनि ऐतिहासिक दस्तावेजका अनुसार भगवान बुद्धको यस पृथ्वीमा भएको आगमन अगावै मनाइने गरिएको प्रमाण पनि भेटिएका छन्। विश्व मानचित्रमै तमु समुदायले आफ्नो उच्च मनोबल, साहस, अट्टास, बहादुरी अनि वफादारिताले एउटा कर्मठ सैनिक र गोर्खालीका रूपमा नेपालीको शिर सदैव उच्च राखेका छन्। चाहे विश्वयुद्ध होस् या आतंकवाद विरुद्धको कुनै लडाईँ, चाहे अमेरिकी सैनिकी हुन् या बेलायती, भारतीय या विभिन्न अरू देशका तमु समुदायका युवाहरू अनि तिनका पहिचानको विश्वले विभिन्न कालखण्डमा गौरवशाली वृत्तान्त दिँदै आएको छ। मुख्यतया लोसारको वास्तविक मनाउने चलन र उमङ्ग 15 दिनसम्म रहने गर्दछ। आजबाट 15 दिन अर्थात् नयाँ वर्षको सुरुका 15 दिनहरूमा हर्षोल्लास अनि उत्साहका साथ बिताएमा सम्पूर्ण वर्ष नै उत्साहपूर्ण र सुखद व्यतीत हुने मान्यता पनि रहिआएको छ। नयाँ वर्ष प्रारम्भ हुने बित्तिकै अर्थात् राति 12 बजे नै तमु समुदायहरू जंगल या सार्वजनिक स्थलमा गएर आगो बालेर धनुषकाँड खेलेर वर्षको विदाई गरेर नयाँ वर्षको सुरुवात गर्ने गर्दछन्। तमु समुदायको विशेषतः गुरुङहरूको युवा युवतीहरूमध्ये रोदीघर चलन एकदमै चर्चित छ। उमेर पुगेका छोराछोरीहरू अभिभावकको निगरानीमा रोदी घरमा गएर नाचगान अनि दोहोरी खेल्ने रसिक चलन पनि रहेको छ। यो अत्यन्तै पारम्परिक तथा स्वतन्त्र प्रजातान्त्रिक अभ्यास भएको संस्कृतिका रूपमा पनि मान्न सकिन्छ, जुन एउटा ठूलो सम्पत्ति पनि हो। आजभोलि सहरमा गल्ली पछि देखिने सस्ता अनि होहल्लामा हुने रोदी घरहरूले भने तमु समुदायको यो शालीन र सभ्य संस्कारको गहिरो तहलाई बुझ्न सकेका छन् या छैनन्, मनन गर्न जरुरी पनि देखिन्छ। प्रथम दिनमा छाङकोल नामक पेय पदार्थ बनाएर ग्रहण गरिन्छ भने दोस्रो दिनलाई राजाको लोसारका रूपमा लिन्छ र लोसारको मुख्य आकर्षण नै सामूहिक भेला, नाचगान, वर्षको सामूहिक समीक्षा तथा विमर्श आदि पर्दछन्। विशेष परिवारहरूमा सेलरोटी, अचार, मासु, रक्सी आदि पर्दछन्। बाँसको टोकरीमा राखेको सेलरोटी अनि तामा या पित्तलको भाँडामा राखेको अचार, तरुल लगायत कन्दमूल अनि मासुको स्वादले नेपालीपनको अद्भुत आनन्द दिन्छ। यस्तै आजको दिन काठमाडौँको टुडी खेलमा परम्परागत पहिरनमा तमु समुदायका व्यक्तिहरूलाई हर्ष उल्लासपूर्ण रूपमा उपस्थित भएको देख्न सकिन्छ। परम्परागत बाजागाजा, झाँकी अनि पारम्परिक पहिचान, खानपिनको झलकहरूले आज तमु संस्कृतिको एउटा सविस्तार परिचय समेटिएको गतिविधि नेपाल अनि विदेशका विभिन्न सार्वजनिक स्थलहरूमा रहने गर्दछ। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा पनि हराउँछ अनि परम्परा हराए मान्छे नै हराउँदछ भन्ने एउटा मूल उद्देश्यका साथ तमु ल्होसार मनाउँदै आइरहेका छन्। आजबाट सुरु हुने नयाँ वर्षको हरेक पलहरू शुद्ध र धार्मिक हुने जनविश्वास पनि रहिआएको छ। विभिन्न मन्त्रहरू लेखिएका अनि विभिन्न रंगका तोरण झण्डाहरू घर, डाँडा या बौद्ध विहारमा झुन्ड्याएको हामी मध्ये सबैले देखिरहेका छौँ। आज यसरी झुन्ड्याइने यस्ता झण्डा अनि त्यसमा कुदिएका मन्त्रहरू लगायत ती झण्डालाई फरर हल्लाउने हिमाली बतासहरूले हामी सबैको वर्षभरि कल्याण गरून्। देश विदेशमा रहनुभएका सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हजुर आदरणीय दर्शकवृन्द, तपाईँलाई यो सामग्री कस्तो लाग्दैछ? अवश्य पनि जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो रेडियो सफलताको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।